सपना देख्ने सबै मान्छे सफल हुँदैनन्, किनकि मान्छेले सपना देख्छन् तर त्यसलाई कार्यान्वयन गर्दैनन्। यदि कार्यान्वयन गर्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। सफल भयो भने तपाईँले उद्देश्य प्राप्त गर्नुहुन्छ, विफल भयो भने तपाईँले नलेज प्राप्त गर्नुहुन्छ। म आजको भ्लग यहीबाट सुरु गर्नु। आज साथीहरूको कसैको मर्निङ, कसैको नाइट र कसैको बिदाको दिन रहेछ र हामी सबैसँगै भेट भयो र साथीहरूले कोठामा क्यान बोतल कलेक्सन गरिरहेको रहेछ। आफूले खाएर बियर, जुसहरू खाइसकेपछि कलेक्सन गरिरहेको रहेछ र हामी सँगै भेट भइसकेपछि बोतल बेच्नको लागि भेन्डिङ मेसिन जाँदैछौँ र हेरौँ अब के हुन्छ। म तपाईँलाई सबै भिडियो देखाउँछु।
फेरि अब बिजनेस गर्न जान थालेछ। के छ, बोतल छ होइन, एउटा, दुईटा, तिनवटा। हेर त, देखाउनु न यता, कहाँ लुकाइरह। अनि वीरेन सर, पासाङ सर, मोहन गुरुङ। अब बेगडारको बिजनेस दह्रो चलेकै छ। ल, कस्तो हुन्छ हेर्दैछ। उहाँ चाहिँ लिडर, यो बोतल महासङ्घको लिडर।
Can sale गर्नको लागि हामी भेन्डिङ मेसिन त आएका थियौँ, तर बन्द रहेछ र यो एक हप्ताको लागि बिदा पनि रहेछ। समयमा कहिलेकाहीँ यस्तो पनि हुन्छ, सोचे जस्तो सबै कुरा पुरा हुँदैन र साथीहरू एएमपिएमको भेन्डिङ मेसिन हुनाले एएमपिएममा सोध्न गएका थिए, तर यो एक हप्ताको लागि बन्द गरेको छ अरे, एक हप्ताको लागि बोतल नलिने भनेर बन्द छ अरे। त्यसपछि साथीले एउटा सोध्दैछन् र अब बोतल लिएर साथीहरू फेरि अर्को भेन्डिङ मेसिन जाने भनेर फर्किँदैछन्। हाम्रो आजको योजना भनेको भलिबल खेल्ने छ र अब साथीहरूले रुमबाट निस्कने बेलामा बोतल पनि सेल गर्ने भनेर लिएर आएको रहेछ, तर आज भेन्डिङ मेसिन बन्द भएको कारणले गर्दा बोतल बेच्न सकेन र त्यो रुममा लगेर छोड्दैछन्। र अहिले हामी भलिबल खेल्नको लागि रामात गाउँबाट 3.5 किलोमिटरको वाकिङमा तेलबी पार्कमा पुगिरहेका छौँ र यो एउटा खुल्ला पार्क हो जहाँ जो कोही पनि गएर खेल्न सक्नुहुनेछ।
सुरुमा हामी तिनजनाबाट यहाँ बल खेल्न आइरहेका थियौँ र आज हामी 13, 14जना, 14, 15जना पुगिसकेका छौँ। यो ग्रुप बिस्तारै बढ्दै पनि छ। मेरो अगाडि सर रेस्टमा हुनुहुन्छ। सरको, हजुरको नाम?
लक्ष्मी जोशी।
लक्ष्मी जोशी, हजुर कहाँदेखि?
म धनगढी कैलाली।
उहाँ धनगढी कैलालीदेखि र उहाँ पनि इजरायल आएको धेरै भएको छैन, 2-3 महिना जति भयो अरे। अनि म चाहिँ आएको 10 महिना, अहिले 10 महिना चलिरहेको छ। र आज हामी बल खेल्नको लागि तेल अभिभ पार्कमा आइसकेका छौँ र अहिले हामी 13, 14जना छौँ। अझै साथीहरू आउँदै हुनुहुन्छ, 15, 16जना पुग्छौँ आज। तिनजनाबाट स्टार्ट भएको, जे भए पनि बढ्दैछ, खुसी लाग्यो। धेरै नेपालीसँग भेट पनि हुने एउटा अवसर पनि मिल्नेछ यसको लागि। Thank you.
अहिले यहाँको समयअनुसार यहाँ साँझको 8 बज्न लागिरहेको छ र अब हामी धेरै बेर खेल्ने छैनौँ। लगभग हाम्रो 2 घन्टाको खेलाइ भइसक्यो र यहाँ अब र कोही साथीहरूको नाइट ड्युटी छ र कसैको भोलि मर्निङ ड्युटी छ, त्यसैले गर्दा धेरै लङ टाइम पनि खेल्न सक्दैनौँ। र यो एउटा तिनजनाबाट सुरु भएको भलिबल अहिले गएर 15, 16जनाको टिम पुगिरहेको छ र सबै कन्ट्याक्ट गरेर सबैले एउटा ग्रुप बनाएर जसलाई खाली टाइम हुन्छ, बिदाको दिन हुन्छ, त्यस दिन तपाईँ सबै मिलेर खेल्न सक्नुहुन्छ, जसले तपाईँको माइन्डलाई पनि रिफ्रेस गर्छ र यहाँ एउटा खेलको माध्यमबाट सबैसँग तपाईँको परिचय पनि हुने गर्दछ।